हामीहरू कस्ता छौँ ल हेर्नुहोस्, हामीलाई खानुपर्ने चाहिँ गाईको दुध रे, त्यो पनि खाँटी दुध ल्याउने दाइलाई दाइ पानी नहालिकन ल्याउनुहोस् है भन्छ, हो कि? अनि गाईको दुधले बनेको पनिर, चिज, बटर खानुपर्ने रे हामीहरूलाई, तर पाल्नु चाहिँ हामीहरूलाई कुकुर पर्ने रे। बडा अचम्म के, म संसारलाई हेर्छु कि मैले कुकुर नपाल्नुहोस् भनेको होइन, अरे कुकुरलाई खुवाउनुहोस् राख्नुहोस् केही छैन, तर गाई पालेको किन मन नपराउने मान्छेहरू होइन? खानुपर्ने चाहिँ गाईको दुध, अरे त्यो कुकुर्नीको दुध खाऊ नि त, त्यो हुँदैन त्यो चाहिँ होइन। त हेर्नुहोस् ल, एउटा मान्छे छ, उसले आफ्नो घरमा 5वटा कुकुर पालेर राखेको छ। अब त्यो 5वटा कुकुरको मासिक खाई खर्च, उसको हेरचाह गर्ने खर्च, स्वास्थ्य उपचार आदिको खर्च सुनेर तपाईँहरू चकित पर्नुहुन्छ। तपाईँहरूलाई लाग्ला 1 लाख, 2 लाख, 3 लाख, होइन, 10 लाख रुपियाँ खर्च गरेर राखिरहेछ उसले कुकुरलाई। अझ उसले भन्दैछ म अरू धेरै कुकुरहरू बढाउन चाहन्छु। ठिक छ, त्यो उसको राइट हो, कुकुर पाल्न पाउँछ उसले, मैले नपाल्नुहोस् भनेको होइन, तर गाई पनि त पालौँ। हामीहरूलाई खानु छ गाईको दुध, त गाई पालेर के जान्छ? वास्तवमा म चाहिँ के भन्छु भन्दाखेरि हेर्नुहोस्, यो 8-10 लाख खर्च गरेर, लाखौँ खर्च गरेर कुकुरलाई पाल्नुभन्दा बरु तपाईँ गाई पाल्नुहोस्। त्यति खर्चमा त हामी 20वटा गाई पाल्न सक्छौँ घरमा, 20वटा गाई। अब हेर्नुहोस्, गाई पालेपछि फाइदा, गाई पालेपछि गाईले हामीहरूलाई अमृत समान दुध दिनुहुन्छ। तपाईँ एक गिलास दुध प्रत्येक दिन खाएर हेर्नुहोस्, गाईको दुध, तपाईँहरूको स्वास्थ्य कस्तो बन्नेछ, तपाईँहरूको दिमाग कस्तो तेजिलो बन्नेछ, तपाईँ आफै एक्सपेरिमेन्ट गरेर हेर्नुहोस् न। गाईको दुधमा यति धेरै शक्ति हुन्छ। अहिले पनि हामीहरू यस्ता धेरै साधु सन्तहरू देख्छौँ जो प्रत्येक दिन सिर्फ एक गिलास गाईको दुध खाएर बाँचेका छन्। सत्य कुरा बताउँदैछु, एक गिलास, त्यहाँभन्दा अरू केही पनि खाँदैनन्। दुग्धहारी बाबा, फलाहारी बाबा भनेर हामी सुनेका छौँ होइन? त हट्टाकट्टा एकदम हृष्टपुष्ट, यो होइन कि एकदम लुते भुते होइन। गाईको दुधमा त्यति शक्ति छ कि होइन। र हाम्रो शास्त्रमा के बताएको छ भने गाईको दुध खाने व्यक्तिको दिमाग एकदम ताजा बन्छ। त्यही भएर पहिले पहिलेका ऋषिमुनिहरू, ब्राह्मणहरू गाईको दुध घिउ धेरै खान्थे, जसको कारणले गर्दा दिमाग तेजिलो बन्थ्यो। त्यसपछि वेद आदि शास्त्रहरू उनीहरू अध्ययन गरेर एकदम भनिन्छ नि महान बन्दथे। तर अब अहिले के छ भन्दाखेरि मान्छेहरूले गाईको दुध खान पाउँदैनन्, मान्छेहरू सब कृत्रिम दुध खाएर बाँचिरहेका छन्। कुकुर पाल्छन् मान्छेहरू, गाई पाल्न इन्ट्रेस्ट राख्दैनन्। जस्तै म यहाँ वृन्दावनमा छु, वृन्दावनमा चाहिँ यहाँ अधिकांश घरहरूमा उनीहरूले गाई कमसेकम एउटा गाई उनीहरूले पालेकै हुन्छन् कि, गाईको सेवा यहाँ गरेकै हुन्छ कि। अब हुन त यो वृन्दावन धामको संस्कार हो। यहाँ अब तपाईँहरू हेर्नुहोस्, घरहरू पनि एकदम ठुल्ठुला छन्, मानिसहरू पनि एकदम धनी धनी मान्छेहरू पनि छन्, नभए होइन। तर उनीहरूमा एउटा संस्कार के छ भन्दाखेरि कमसेकम घरमा एउटा गाई राख्नुपर्छ। त्यही भएर गाई राख्नको लागि, गाई पाल्नको लागि घरमा काहीँ न काहीँ एउटा सानो ठाउँ उनीहरूले बनाएको हुन्छन् कि होइन। यहाँको एकदम यो संस्कार मलाई एकदम मन परेको छ। त्यही भएर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि कमसेकम आफ्नो घरमा एउटी गाई पाल्नुहोस् कि, एउटी गाई त जसले पनि पाल्न सक्छ, एकदम ठुलो धर्म हुन्छ। कुकुर नपाल्नुहोस् म भन्दिनँ। हेर्नुहोस्, प्रकृतिमा भगवान्ले कस्तो व्यवस्था गरिदिनु भएको छ भन्दाखेरि त्यो जुन कुकुर छ नि, कुकुर त तपाईँको जतासुकै गएर पनि उसले आफ्नो भोजन पाउँदछ। कुकुरको भोजन विशेष गरी के हो? कुकुरको भोजन भनेको बिष्टा, अर्थात् कसैले प्रकृतिमा फोहोर गरिदियो भने कुकुर त्यही खाएर ऊ हट्टाकट्टा बन्छ, ऊ जीवित रहन्छ। फालेको चिजहरू खाएर पनि कुकुर जीवित रहन्छ, मर्दैन। कुकुरमा त्यो रोग प्रतिरोधात्मक शक्ति हुन्छ र भगवान्ले उसको पेटलाई नै यस्तो बनाइदिनुहुन्छ कि ऊ फोहोर कुराहरू, बिष्टाहरू कोही बच्चाले अहिले प्यात्त गरिदिन्छ, त्यो खाएर भए पनि कुकुर स्वस्थ रहन्छ होइन। तर गाई मातालाई जुठो खुवाउनुहुन्न, पाप लाग्छ। कुकुरलाई तपाईँ हामीहरूले खाएर बढिरहेको जुन जुठो हुन्छ नि, त्यो जुठो लगेर दिए पनि केही फरक पर्दैन, पाप लाग्दैन। तर गाईलाई जुठो खुवाउनुहुन्न, पाप लाग्छ। त प्रकृतिमा कस्तो व्यवस्था गरेको छ, जस्तै कसैले प्रकृतिमा फोहोर गरिदियो भनेदेखि कुकुरले त्यो खाएर प्रकृतिलाई स्वच्छ राख्छ, सफा राख्छ। त गाई भनेको घरमा बस्ने प्राणी हो, गाईलाई घरमा पाल्नुपर्छ, घर पनि स्वस्थ बन्छ, घरमा लक्ष्मीको बास हुन्छ, जो हाम्रो विश्वास छ नि होइन। अनि त्यसै गरी गाई माताले के गर्नुहुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड लिएर अक्सिजन धेरै फाल्नुहुन्छ। विज्ञानले पनि धेरै कुराहरू पत्ता लगाइसकेको छ। गाईको गोबरमा त अब कति औषधीय गुणहरू छन् त्यो त अब हामीहरूलाई थाहा छ होइन। त थाहा हुँदा हुँदै पनि हामीहरू गाईमा इन्ट्रेस्ट छैनौँ कि होइन। हामीहरू कुकुर बिरालोहरूमा इन्ट्रेस्ट छौँ, लाखौँ खर्च गरेर कुकुर बिरालो पाल्छौँ होइन। हाम्रो गाउँमा के हुन्थ्यो भने गाई पनि पाल्थ्यौँ, कुकुरहरूलाई पनि खुवाउँथ्यौँ। हेर्नुहोस् है, यो सुनेर कसै कसैले हामीमाथि कोरो आदर्श छाँट्ने गर्छन्। त्यो के हो भन्दाखेरि, हेर त हेर, तपाईँहरूको मानवता यही हो, तपाईँहरू त पशुपक्षीहरूमा पनि भेद गर्नुहुन्छ, छुट्याउनुहुन्छ, त्यस्तो पनि काहीँ हुन्छ?
हामीहरूले उनीहरूलाई हेल्प गरेको, हामीले त उनीहरूलाई हेल्प गर्नुपर्छ भनेर मान्छेहरू छाँट्ने गर्छन्। हामी त्यही भन्छौँ, खसी बोका नकाट्नुहोस् न, गाईलाई नमार्नुहोस् न, हामीहरूलाई यो कोरो आदर्श नछाँट्नुहोस्। हामीहरू भनेको त ऊ त्यहाँ कमिला हिँडिरहेका छन् भनेदेखि त्यो बाटो नहिँडेर ऊ त्यो बाटो हिँड्ने हौँ, दिशै बदलिदिन्छौँ। कमिलालाई दिशा बदल्न हामी बाध्य गर्दैनौँ। हामीले त त्यो अहिंसात्मक लेभललाई अपनाएका छौँ, तपाईँहरू अपनाएर देखाउनुहोस् न भनेर भन्छु कि म। एक व्यक्तिले मलाई अमेरिकाबाट पहिला थर्काउँदै थिए फोन गरेर, त्यो व्यक्तिले मलाई भिडियो कलमा एउटा लेक्चर दिँदै थियो कि त्यो लेक्चर दिने क्रममा चाहिँ उसले बिफ खाइरहेको थियो। बिफ भने गाईको मासु अमेरिकातिर पाउँछ। उसले मर्याङ मर्याङ चपाइरहेको छ र मलाई लेक्चर दिइरहेछ। तपाईँ मानवता नभएको मान्छे हो कि? कुकुर पशु पक्षीलाई त प्रेम गर्नुपर्छ, केयर गर्नुपर्छ। तपाईँ कुकुर नपाल्ने भन्नुहुन्छ, तपाईँको फिलोसफी मलाई मन परेन भनेर उसले गाईको मासु म्याङ म्याङ चपाउँदै मलाई लेक्चर दिँदै थियो कि। मैले के भने उसलाई, तपाईँ पहिला यो गाईको मासु खान छोड्नुहोस् अनि त्यसपछि अलिकति मुखसुख धोएर मसँग कुराकानी गरेर आउनुहोस् भनेर भने। मैले घमण्डको प्रदर्शन गरेको होइन, तर भन्न खोजेको मान्छेहरू आफूले आफूलाई एकदम अहिंसावादी देखाउँछन्, एकदमै इको फ्रेन्डली देखाउँछन्, क्रिएचर फ्रेन्डली भएको देखाउँछन्, तर यथार्थमा हुँदैनन् कि, यथार्थमा हुँदैनन्। किनकि उनीहरूलाई कुकुरले इन्टरटेन दिइरहेको हुन्छ, त्यही भएर उनीहरू कुकुरलाई माया गर्छन्। तर जसले उनीहरूलाई इन्टरटेन दिएको हुँदैन उनीहरू खाइदिन्छन्, उनीहरू कठोर भएर मारिदिन्छन्। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका आदर्श यता नछाड्दा हुन्छ भनेर मैले भन्ने गरेको हुन्छु, होइन? यथार्थ कुरा मैले बताएँ, होइन? तपाईँलाई फाइदा नदिने पशु पक्षीहरू पाल्नुहोस् न, तर गाई त फाइदा नदिने होइन। गाई त तपाईँ हामीलाई धेरैभन्दा धेरै फाइदा। गाईको गोबर मल हुन्छ, कुकुरको गोबर मल हुन्छ। गाईको गोबर लगेर खेतीपातीमा हाल्यो भनेदेखि खेतीपाती कस्तो राम्रो हुन्छ ल हेर्नुहोस्, होइन? कति फाइदा छ कि, हैन? त एउटा गाई हामीहरूले पाल्ने कोसिस गरौँ। म चाहिँ त्यही सबैलाई अनुरोध गर्दछु, होइन? पैसा नभएन, पैसा छ, फालाफाल जति पनि छ, त एउटा गाई पालेर हामी घट्दैनौँ। एउटा गाई पालौँ, त्यो गाईको दुध सेवन गर्ने गरौँ, दिमाग पनि तेजिलो बन्छ, हामी स्वस्थ रहन सक्छौँ, हामीबाट धर्म पनि हुन्छ, हामीबाट ठुलो सेवा हुन्छ। वास्तवमा गाई भनेको गावो विश्वस्य मातर भनेर बताइएकै छ वेदमा। गाईको सेवा गरौँ र पुरा विश्वको सेवा गर्नु एउटै हो। गाईको सेवा गर्दा पुरा विश्वको सेवा हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि गोरक्षा गरौँ हामीहरू। तर त्यो भनेर अरू प्राणीहरूलाई हेला गरौँ भनेको होइन, अरू प्राणीहरूलाई पनि आफ्नो ठाउँमा उचित सम्मान दिउँ, तर गाईलाई विशेष सम्मान दिउँ। जय श्री राधेश्याम।